दर्शकवृन्द नमस्कार, म हुँ ज्योतिषी एवं वास्तुविद रविन्द्र पराजुली। तपाईहरुमा आज उपस्थित हुने गरेको छु नयाँ नयाँ विषयवस्तु र आम जनसमुदायले जे जस्तो विषयवस्तुको माग गर्नुहुन्छ त्यस्तो विषयवस्तु लिएर। आज पनि तपाईहरुले धेरै माग गरे अनुसार नै तपाई हाम्रा शरीरमा भएका राम्रा नराम्रा विभिन्न रङका कोठीहरूको के कस्तो फल बताएको छ धर्मशास्त्रले, त्यो विषयवस्तुमा रहेर कुराकानी गर्न गइरहेको छु। कोठीको बारेमा विभिन्न पुराणहरूले पनि व्याख्या र विश्लेषण गरेका छन् भने हाम्रो ज्योतिषीय हिसाबले बृहत संहिता नाम गरेको ग्रन्थको 51 अध्यायमा यसको विस्तृत चर्चा परिचर्चा पाइन्छ। त्यस्तै बृहत पाराशर होराशास्त्रमा पनि पराशर ऋषिले यसको बारेमा व्याख्या विश्लेषण गर्नुभएको छ। आउनुहोस्, के कोठी राम्रो हो अथवा कोठी नराम्रो हो, कुन कुन भागमा के कस्ता कोठीहरूले तपाई हामीलाई शुभ अशुभ संकेत दिइरहेका हुन्छन्। तपाईले झुकेर पनि आफ्ना शरीरमा भएका कोठीहरूलाई कहिले पनि जबरजस्ती निकाल्न, मेटाउन, काट्न, फ्याल्न प्रयत्न नगर्नुहोला। कुरा गरौँ कोठीको बारेमा। कोठी चार प्रकारका हुन्छन्। एउटा हुन्छ रातो कोठी, सेतो कोठी, पहेँलो कोठी र कालो कोठी। ती कोठीका रङ अनुसार विभिन्न वर्णमा विभाजन गरेको छ। जस्तै ब्राह्मणहरूलाई सेतो कोठी फाप्ने, क्षेत्रीयहरूका लागि रातो कोठी उत्तम, वैश्यहरूका लागि पहेँलो कोठी भने शूद्र जातिहरूका लागि कालो कोठी राम्रो मान्ने बताइएको छ। ज्योतिषशास्त्रले भन्छ धनाप्तिम सौभाग्यम सुचमपि कराङ्गुल्यु दरगा, धन सम्पत्ति प्राप्ति गराउनुवाला हुन्छ कोठी, त्यस्तै सौभाग्य दिनेवाला हुन्छ कोठी, विभिन्न समयमा उन्नति प्रगति गराउनेवाला हुन्छ कोठी। कोठीको बारेमा विस्तृत व्याख्या विश्लेषण छन्। अङ्गानानाम चवावाङ्गे दक्षिणाङ्गे नृणाम शुभम। देब्रेतिर अङ्गका कोठीहरूले नारीहरूलाई विशेष शुभ फल दिन्छ भने दाहिनेतिरका कोठीहरूले पुरुषलाई शुभ फल दिने गर्दछ। तपाईहरुले कोठीको विश्लेषण गर्दा, कोठीको बारेमा जानकारी प्राप्त गर्दा नारीहरूको जहिले पनि देब्रेपट्टिका कोठीहरू शुभ हुन्छन् र पुरुष जातिका लागि दाहिनेपट्टिका कोठीहरू शुभ मानिएका छन्। आउनुहोस्, कुन कुन अङ्गमा कोठी हुँदा के कस्तो फल छ त? यदि तपाईको तालुमा कोठी छ भने, तालु अर्थात् यो भाग माथि भागमा कोठी छ भने त्यसले तपाईलाई सदा सर्वदा उन्नति प्रगतिको शुभ फल दिन्छ। यदि कसैको आँखी भौमा कोठी छ भने यसलाई अशुभ मानिएको छ। आँखी भौको कोठीले दुर्भाग्यको सूचक संकेत गर्छ। त्यसैगरी आँखाको परेलामा कोठी छ भनेदेखि परेलाको कोठीले विभिन्न समयमा धेरै जस्तो आँसुहरू बगाइरहनु पर्ने र विभिन्न चिन्ताहरूले सताउने फल बताएको छ। यदि कसैको घाँटीमा कोठी छ भने घाँटीको कोठीले सन्यासी बनाउँछ, अर्थात् सम्यक न्यास, सम्पूर्ण कुरा त्याग्नेवाला, सम्पूर्ण कुरामा लोभ मोह नभएको यस्तो व्यक्ति बनाउँछ। यदि तपाईको आफ्नो गालामा कोठी छ भने त्यो गालाको कोठीले चिन्ता त दिन्छ तर शुभ फल पनि दिन्छ, एउटा असल छोरा यहाँलाई प्रदान गर्दछ। त्यस्तै शिरमा कोठी हुनाले धन समृद्धिको शुभ फल दिन्छ भने निधारको कोठीले राज्य प्राप्ति गराउँछ। यदि निधारमा कोठी छ, नराम्रो देखिने भयो भने त्यसलाई फ्याल्ने कोसिस नगर्नुहोला। त्यो कोठीले यहाँलाई राज्याधिकार, कुनै क्षेत्रको अधिकार र कुनै क्षेत्रको मालिक बनाउने सङ्केत लिएर आएको छ। त्यस्तै यदि कसैको कानको वरिपरि कोठीहरू छन्, कानको वरिपरिका कोठीहरूले आत्मज्ञान प्रदान गर्दछ। विभिन्न आध्यात्मिक ज्ञान र जीवन र जगतको यथार्थ ज्ञान त्यस्ता व्यक्तिहरूलाई प्राप्त हुन्छ। यदि स्तनमा कोठी हुन्छ, नारीको देब्रेपट्टि स्तनमा र पुरुषको दाहिनेपट्टि स्तनमा कोठी छ भने त्यस्ता व्यक्तिहरूलाई पहिलो सन्तान सत्पुत्र लाभ भनिएको छ, राम्रो असल र वीर छोरा प्राप्त हुने फल बताएको छ। त्यस्तै गरी कुरा गरौँ, हृदयमा कोठी हुनु पनि अत्यन्त राम्रो छ। प्रथम सन्तान नेपाल अथवा आफ्नो देश र विदेशमा नाम राख्नेवाला हुन्छ। त्यस्तै गरी मणिबन्ध, हातको यो मणिबन्ध अर्थात् यो रक्षाबन्धन धागो बाँध्ने ठाउँमा कसैको कोठी छ भनेदेखि त्यस्तो कोठीले अशुभ सङ्केत गर्छ। मणिबन्धमा कोठी हुने व्यक्तिहरू झ्यालखाना पनि पर्न सक्छन्, कारावासको योग बताएको छ। त्यस्तै गरी हातका औँलामा, औँला भित्रीपट्टि औँलाहरूमा कोठी भयो भने राम्रो हो भने धन सम्पत्ति प्राप्त हुन्छ भने बाहिरपट्टिका कोठीहरूले अर्थ दरिद्रता प्रदान गर्दछ, धन सम्पत्ति नटिक्ने योगहरू हुन्छ। त्यस्तै गरी हत्केलाको पछाडिपट्टिका कोठीहरू पनि नराम्रा मानिएका छन्। नाभिमा कोठी छ कसैको अर्थात् नाइटोमा कोठी छ भने त्यस्ता व्यक्तिहरूले पेय पदार्थहरू धेरै पिउने गर्दछन्, त्यसद्वारा उसलाई विभिन्न प्रकारका रोग व्याधिहरूको पनि संकेत गर्दछ। त्यस्तै गरी पाउमा अर्थात् गोडामा कोठी छन् भने त्यस्ता व्यक्तिहरूले धेरै यात्राहरू गर्ने र विभिन्न समयमा झन्झट र झमेलामा फस्न सक्ने खालका योगहरू हुन्छन्। यदि कम्मरमा कोठी छ, त्यस्तै गुप्ताङ्गमा कोठी भएका व्यक्तिहरूले विभिन्न दुर्भाग्यता र नारीहरूलाई वैधव्यता र पुरुषहरूलाई पनि पत्नी गुमाउनु पर्ने जस्ता अशुभ संकेत, अशुभ फलहरू शास्त्रले बताएको छ। र कसैको नाकको टुप्पोमा कोठी छ भने त्यस्तो कोठीवाला व्यक्ति राजपत्नी हुने भन्छ। राजाको पत्नी, राजाको श्रीमती समान सुख प्राप्त गर्ने फलहरू बताएका छन्। दर्शकवृन्द, यी विभिन्न स्थानमा भएका कोठीहरूको परिचय मैले यहाँहरूलाई गराएँ। कोठीको बारेमा विभिन्न शास्त्रहरूमा व्याख्या र विश्लेषण बृहत पाइन्छ। तपाईहरूलाई पनि अन्य थप स्थानमा कोठी हुँदा के कस्ता फल होलान् भन्ने जिज्ञासा लाग्छ भने यहाँले कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। तपाईहरूका कमेन्टलाई आधार मानेर नयाँ नयाँ भिडियो लिएर म यहाँहरूमाझ आउने गर्दछु। यो प्रस्तुति यहाँलाई कस्तो लाग्यो? यदि यहाँलाई मन पर्यो र व्यवहार उपयोगी लाग्यो भने यहाँले सबैलाई सेयर गरेर सहयोग गरिदिनु होला। यदि यहाँले हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन अन गरिदिनु भयो भने यहाँले नयाँ नयाँ भिडियोहरू स्वतः प्राप्त गर्न सक्नुहुनेछ। यदि तपाईँ हामीहरूसँग ज्योतिष, वास्तुशास्त्र र विभिन्न पुराण, धर्मशास्त्र, वैदिक यज्ञ अनुष्ठानको बारेमा परामर्श चाहनुहुन्छ भने यहाँले चाबेल गणेशस्थानको पूर्वपट्टि दिग्दर्शन ज्योतिष एवं वास्तु कन्सल्टेन्सीमा आएर हामीहरूसँग परामर्श लिन सक्नुहुनेछ। त्यसको लागि पनि यहाँले पहिले अपोइन्टमेन्ट लिएर र विभिन्न प्रकारले फोनहरू गरेर हामीहरूसँग भेट्न सक्नुहुनेछ। फोन डिस्प्लेमा दिएको छ, स्क्रिनमा हेरेर फोन गरेर मात्र हामीहरूसँग भेट्नुहोला। यहाँहरू सबैको दिन शुभ रहोस्। आज पनि म यहाँहरू माझबाट बिदा चाहन्छु। ओम नमस्कार।